के हजुरहरूको प्लान युरोपै आउने हो त? अब सेप्टेम्बर इन्टेकलाई चाहिँ भ्याइँदैन जस्तो छ, डेडलाइन सक्यो भन्ने टेन्सनमा हुनुहुन्छ भने टेन्सन नगर्नुहोस्, Denmark is waiting for you। February इन्टेकको लागि चाहिँ डेनमार्कमा अब सेप्टेम्बरदेखि डिसेम्बरको बिचमा चाहिँ एप्लिकेसनहरू फरवर्ड गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ कि कस्तो डेनिस युनिभर्सिटीहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ त इङ्ग्लिसमा कोर्स हुने, अनि सस्तो युनिभर्सिटी नै रिकमेन्डेड गर्नेछु। पुरा भिडियो हेरेर साथ दिनु होला।
सो गुगलमा गएर चाहिँ studyindenmark.dk type गर्नु होला। यो चाहिँ एउटा नयाँ पेज ओपन हुन्छ, स्टडी इन डेनमार्क। यसमा चाहिँ हजुरलाई चाहिँ लगभग सबै इन्फर्मेसनहरू मिल्छ क्या, how to apply है, अनि ट्युसन फिज एन्ड स्कलरसिपको बारेमा, त्यसपछि how to find a university होइन, how to find a program, testimonials from our student होइन, स्टुडेन्टहरूको फिडब्याक के कस्तो छ त, सबै इन्फर्मेसन मिल्छ। तपाईँले चाहिँ यहाँ राइट ह्यान्ड साइडमा चाहिँ तिनवटा डट छ होइन, त्यो डटमा चाहिँ ट्याक्कै यहाँ क्लिक गर्नु होला। तपाईँले अब plan your studies, program, living in Denmark, धेरै इन्फर्मेसन छ। हामीले चाहिँ प्रोग्राममा क्लिक गर्नु होला। यसमा चाहिँ अब हामीलाई फाइन्ड your study programme, यहाँ चाहिँ के छ भने चाहिँ featured below is a list and description of all English taught study program offered at Danish higher education institution। यो चाहिँ सबै डेनिस हायर एजुकेसन इन्स्टिट्युसनमा चाहिँ इङ्ग्लिसमा कोर्स हुने, पढाइ हुने कोर्सहरू छ। यहाँ चाहिँ तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। अब यहाँ तिनवटा अप्सन छ, इन्स्टिट्युसन, डिग्री र सब्जेक्ट। इन्स्टिट्युसन भने चाहिँ कुन युनिभर्सिटीमा जाने त, तपाईँले चाहिँ युनिभर्सिटी पनि सेलेक्ट गर्न सक्नुहुन्छ क्या। यहाँ 10-15वटा युनिभर्सिटी दिएको छ होइन, कोपनहेगनमा जाने कि अरू बाहिर साइडहरूमा जाने कि होइन, सबै हेर्नु है त, 15-20वटा युनिभर्सिटीहरू छ। तपाईँले चाहिँ युनिभर्सिटी सेलेक्ट गर्न सक्नुहुन्छ, आफूलाई अलरेडी थाहा छ कुन युनिभर्सिटीमा जाने हो भने। सेकेन्ड अप्सन भनेको चाहिँ तपाईँको डिग्री लेभल कुन गर्ने त होइन, ब्याचलर हो कि master, master first year, second year होइन, सर्ट टर्म प्रोग्राम। सर्ट टर्म प्रोग्रामहरूमा त नेपालबाट अप्लाई नगर्नुहोस्, कि ब्याचलर कि मास्टरको लागि अप्लाई गर्नुहोस्। अनि थर्ड अप्सन भनेको चाहिँ कुन कोर्समा चाहिँ जाने त क्या, तपाईँले कोर्स पनि चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है त। सब्जेक्ट पनि सेलेक्ट गर्न सक्नुहुन्छ, agriculture, design, economics, engineering, health care, hotel management, के के छ यहाँ, hotel, tourism, leisure, transport, humanities होइन, social science, interdisciplinary studies, law, public administration, mathematics, music and performing arts, teachers training, धेरै कोर्सहरू छ है त। यहाँ टोटलमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कतिवटा छ कोर्सहरू इङ्ग्लिसमा टट हुने, 546वटा प्रोग्रामहरू चाहिँ छ ब्याचलर प्लस मास्टरको लागि। तपाईँ चाहिँ यहाँ डिटेलमा दिएको छ, टाइटल, कुन सब्जेक्ट, कुन कोर्स हो त, सब्जेक्ट के छ, डिग्री कुन हो र इन्स्टिट्युसन कुन हो, सबै दिएको छ। फर इक्जाम्पल हामी यहाँ एउटा सेलेक्ट गरौँ है त, अकाउन्टिङ स्ट्राटेजी एन्ड कन्ट्रोल्स भन्ने छ। यो चाहिँ कोपनहेगन बिजनेस स्कुलमा रहेछ। यो बिजनेस स्कुल भएपछि फी चाहिँ अलिकति महँगो होला है, 7000 पर्न आउँछ, 8000 युरो रहेछ यसको पर टर्मको, भनेपछि वान इयरको त 16,000 युरो पर्दो रहेछ। That's really expensive है। Let's try other कोर्सहरू है, ब्याचलरको लागि पनि कोर्सहरू हामीले चाहिँ हेर्न सक्छौँ। एकचोटि हामी ट्राई गरौँ, फिल्टरै गरेर ट्राई गरौँ है त। इन्स्टिट्युसन हामीलाई टेन्सन भएन, डिग्रीमा चाहिँ हामी सेलेक्ट गरौँ ब्याचलरको लागि र मास्टरको लागि भनेर, ब्याचलरको लागि प्लस मास्टर टूको लागि पनि सेलेक्ट गरौँ है त। त्यसपछि भनेको हामीलाई के चाहिन्छ, सब्जेक्ट। सब्जेक्ट भनेको चाहिँ हामी नेपालीहरू धेरै आउने कुन फिल्डमा हो, इकोनोमिक्स म्यानेजमेन्ट गरौँ, त्यसपछि होटल लिजरको गरौँ, त्यसपछि what else, engineering पनि गरौँ है, इन्जिनियरिङ पनि फिल्ड राम्रो छ, एग्रिकल्चर रिलेटेड नै गरौँ ल। चार पाँचवटा चाहिँ मैले सेलेक्ट गरेँ है। यही अनुसारको कोर्सहरू हेरौँ है त। अब यहाँ एडभान्स इकोनोमिक्स एन्ड फाइनान्स, यो मास्टरको लागि रहेछ, मास्टरको लागि, ब्याचलरको लागि एउटा कोर्स हेरौँ है त, पख्नु हो, यहाँ रहेछ ल, Bachelor of Science in Engineering भन्ने रहेछ है, आलबुर्ग युनिभर्सिटी भन्नेमा रहेछ इन्जिनियरिङको लागि। यो के कस्तो छ त चेक गरौँ। Applied Industrial Economics, BSc in Engineering, okay, यो चाहिँ 3 इयर्सको कोर्स छ। अब तपाईँले चाहिँ यहाँ प्रोग्रामको डिटेल, युनिभर्सिटीको डिटेल थाहा पाउनुहुन्छ। युनिभर्सिटीको नाम दिएको छ, क्याम्पस दिएको छ, ड्युरेसन कति हो दिएको छ, पर टर्म फी दिएको छ 7,455। यो चाहिँ सेमिस्टरको फी यति भनेपछि वर्षको लागि तपाईँको 14,500 युरो जति जाने रहेछ। अनि तपाईँले चाहिँ यो युनिभर्सिटीको बारेमा अझ डिटेलमा जान चाहनुहुन्छ भने यो वेबसाइटमा दिएको छ, यो लिङ्कमा क्लिक गरेर चाहिँ यसले युनिभर्सिटीको एप्लिकेसन प्रोसेसमा लैजान्छ है, युनिभर्सिटीको इन्फर्मेसनहरूमा लैजान्छ। यहाँ चाहिँ त सबैको कोर्सहरूको बारेमा डिस्कस गरेको छ। यो सबै पढ्यो भने धेरै नै लामो हुन्छ, म पढ्दिनँ होइन। अब एडमिसनको लागि दिएको छ यहाँ, read about application and requirements of applied industrial economics। यसको लागि मैले यो इक्जाम्पल मात्रै दिएको हो है। तपाईँहरूले चाहिँ तपाईँ आफै कुन कोर्समा जाने हो त्यसमा चाहिँ क्लिक गरेर बल्ल यसरी चाहिँ तल गएर हेर्नु होला। How to apply भनेर पनि दिएको छ, स्टुडेन्ट गाइडहरू पनि दिएको छ। पहिला रिक्वायरमेन्ट्सहरू हेरौँ है त। रिक्वायरमेन्ट्सहरूको लागि चाहिँ अर्को पेज ओपन हुँदो रहेछ। Will see यो ओपन हुन्छ कि हुँदैन है त। en.aau.dk open हुन्छ जस्तो छ। Let's wait for a while. Okay, यो खुल्दै गर्छ, हामी अर्को पेजमा गर्दै गरौँ है त। त्यो रिक्वायरमेन्टहरूको खुल्दैछ। अनि how to apply भनेर पनि दिएको छ, यसमा हेरौँ है त। स्टुडेन्ट गाइडलाइन्स भनेर दिएको छ। Find out whether the level of your foreign certificate diploma satisfy the general entry requirements। तपाईँको डिग्री चाहिँ एक्सेप्ट हुन्छ कि हुँदैन त्यो फाइन्ड आउट गर्नुपर्छ पहिला। त्यसको लागि चाहिँ तपाईँले युनिभर्सिटीलाई इमेल गर्न सक्नुहुनेछ। Danish agency for a list of most common recognized exams and diplomas can be found। Tuition फीको बारेमा इयुहरूको लागि र नन इयु सिटिजनको लागि ट्युसन फीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ है। एप्लिकेसन डेट भनेको चाहिँ मार्च 15बाट स्टार्ट डेट सेप्टेम्बर। यो चाहिँ सेप्टेम्बर इन्टेकको लागि रहेछ। हामीले फेब्रुअरी इन्टेकको लागि चाहिँ कसरी सिलेक्ट गर्ने त? यो चाहिँ सेप्टेम्बर इन्टेकको लागि रहेछ। यसको अलरेडी डेट सकिसक्यो है गाइस। मार्च 15सम्म चाहिँ सबमिट गर्नुपर्ने रहेछ। हामीले चाहिँ स्पेसली फेब्रुअरी इन्टेकको लागि हेर्नुपर्छ है त। Let's try for the another course है त। त्यो ऐनाको रिक्वायरमेन्ट्सहरू के कस्तो छ भनेर मैले ओपन गरेको थिएँ। Let's see है त, रिक्वायरमेन्ट्सहरू के कस्तो रहेछ यसमा। यो ओपन हुँदै गर्छ, हामी अर्को युनिभर्सिटी हेर्छौँ यता। Bachelor in technology and construction management भन्ने रहेछ है त। यो युनिभर्सिटी चेक गरौँ एकचोटि। ओके, यो युनिभर्सिटीको फी नि 7600 रहेछ। That's quite expensive है। इयु सिटिजनहरूको लागि चाहिँ फ्रीमै हो क्या, नन इयुहरूको लागि चाहिँ कस्तो महँगो गरिदिएको क्या। स्टार्ट डेट अगस्तको लागि रहेछ, यसको नि डेट एक्सपायर भइसक्यो, यसमा नि गरेर काम छैन। तपाईँले चाहिँ यसरी नै खोज्नु होला है युनिभर्सिटीहरू। अब हामी चाहिँ केही मास्टरको लागि हेरौँ है त। ब्याचलरको लागि नि यसरी नै छ। मास्टरको लागि एउटा इक्जाम्पलको रूपमा चाहिँ हामीले हेरौँ यहाँ। Biotechnology, MSc in engineering, master in science engineering भन्ने छ, यसमा चेक गरौँ है त। 2 इयर्सको मास्टरको कोर्स हो यो। आल्बोर्ग युनिभर्सिटी भन्ने छ, आल्बोर्ग भन्ने एउटा सिटी होला। 2 इयर्सको लागि ट्युसन फी भनेको 7455 छ पर सेमिस्टरको है। करियर अपर्च्युनिटिजहरू सबै इन्फर्मेसन दिएको छ। How to apply भनेर पनि रिक्वायरमेन्ट्सहरू अनि रिड अबाउट ल्याङ्ग्वेज रिक्वायरमेन्ट्स, सबै रिक्वायरमेन्ट्सहरू चाहिँ यहीँ इन्डिभिजुअली दिएको हुन्छ क्या। तपाईँहरूले जेनेरलमा ब्रो डेनमार्कले यो एक्सेप्ट गर्छ कि गर्दैन भनेर सोध्नुहुन्छ नि, त्यसमा एक्ज्याक्टली यस अर नो भन्न मिल्दैन क्या, किनकि इच युनिभर्सिटीको लेभल अफ स्टडी अनि कोर्सको आधारमा चाहिँ फरक फरक हुन्छ क्या रिक्वायरमेन्ट्सहरू। अब रिक्वायरमेन्ट्सहरूको लागि चाहिँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ है त। इङ्ग्लिस रिक्वायरमेन्टहरू भनेर के दिएको छ हेरौँ। एप्लिकेसन प्रोसिजर, अझ तपाईँले डिटेल्सको लागि होइन, अब युनिभर्सिटीलाई कसरी इमेल गर्ने भन्नुहुन्छ नि तपाईँले, यहाँ ठ्याक्क दिएको छ क्या। कन्ट्याक्ट भनेर एट the इन्डमा आउँछ। मास्टरको लागि एडमिसन एड्रेस दिएको छ, फोन नम्बर दिएको छ। अब तपाईँले फोन नम्बरबाट वाट्सएपबाट गर्ने हो भने, नत्र इमेल गर्ने, इमेलको लागि यहाँ दिएको छ। फोन गर्ने आवर पनि दिएको छ होइन। यसरी चाहिँ क्लियर इन्फर्मेसन युनिभर्सिटीहरूले दिएको हुन्छ। हामीले चाहिँ म चाहिँ नेपालबाट अप्लाई गर्न लागेको, रिक्वायरमेन्ट्सहरू के कस्तो छ, मैले यो कोर्समा ब्याचलर गरेको होइन, अब म चाहिँ मास्टरको लागि अप्लाई गर्दैछु भनेर एउटा सर्ट तपाईँले सेल्फ अप्लाई गर्दै हो भने इमेल गरेदेखि म्याक्सिमम् युनिभर्सिटीहरूलाई गर्नु 10वटा कोर्ससम्म अप्लाई गर्न मिल्छ भनेको छ होइन। मस्त को सबैलाई इमेल चाहिँ गर्ने अनि जुनबाट रेस्पोन्स आउँछ त्यसमै अप्लाई गर्ने हो क्या। अर्को मास्टरको कोर्स छ, त्यो पनि 8000 युरो नै छ है। लगभग मैले चाहिँ म्याक्सिमम् डेनिस युनिभर्सिटीहरू एकदम महँगो देखाएको छु। अनि मैले एउटा यहाँ होटल म्यानेजमेन्टको कोर्स चाहिँ अलिक सस्तो देखेको छु, त्यसमा एकचोटि ट्राई गरौँ है त। हामी चाहिँ ट्राई गरौँ मास्टरको लागि है।
मास्टरको लागि र ब्याचलरको लागि दुइटैको लागि ठिक छ। कोर्समा चाहिँ हामी सेलेक्ट गरौँ होटल म्यानेजमेन्ट रिलेटेड कोर्स है त। यहाँ तपाईँको के दिएको छ? होटल टुरिज्म लिजर हो। यसको चाहिँ एउटा मैले राम्रो सस्तो युनिभर्सिटी भेटेको छु, त्यसको लागि चेक गरौँ है त एकचोटि। एग्रिकल्चर नै हामी अफ गरिदिउँ है। यहाँ चाहिँ अब हाम्रो होटल म्यानेजमेन्टको मात्रै कोर्स भयो है त। हो, ल, यहाँ दिएको छ तपाईँलाई European Master in Tourism Management भन्ने कोर्स छ। यो चाहिँ युनिभर्सिटी अफ साउदर्न डेनमार्कमा छ। यसको फी चाहिँ सस्तो छ जस्तो लागेको छ मलाई। Let's see है त। हो, एक्ज्याक्टली। ल, तपाईँको चाहिँ European Master in Tourism Management भन्ने 2 इयर्सको कोर्स छ, युनिभर्सिटी अफ साउदर्न डेनमार्कमा छ। यो चाहिँ कोल्डिङ भन्ने छ क्याम्पसको नाम, सिटी नै होला सायद, I don't know, I'm not sure है। ड्युरेसन 2 इयर्सको, ट्युसन फी पर सेमिस्टरको जम्मा 3100 युरो छ भनेको फुल इयरको तपाईँको वान इयरको फी भनेको जम्मा 6200 युरो भयो क्या। यो भनेको एकदम सस्तो हो क्या मास्टरको लागि होइन। डेनमार्कमा 6200को युनिभर्सिटी पाउनु भनेको धेरै नै सस्तो हो। यसमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ जो होटल म्यानेजमेन्ट होइन, टुरिज्म रिलेटेड फिल्डको मान्छेहरू हुनुहुन्छ भने। डिटेल इन्फर्मेसनहरू यहाँ छ। एडमिसन रिक्वायरमेन्टको लागि लिङ्क पनि सेयर गरेको छ, लिङ्कमा क्लिक गरेर हेर्नु होला होइन। सबै इन्फर्मेसन यहीँ छ। No tuition fee for EU student होइन, EU स्टुडेन्टमा त फ्री हुन्छ अनि नन EU सिटिजनको लागि चाहिँ महँगो रहेछ। अनि यो युनिभर्सिटीले चाहिँ 75 स्कलरसिप पनि इयरली अफर गर्दछ। स्कलरसिपको लागि नै यहाँ क्लिक गर्नु होला। यहाँ दिएको छ है, www.sdu.dk/tuition scholarship भन्ने है। यसमा चाहिँ तपाईँले क्लिक गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ युनिभर्सिटीको बारेमा। एप्लिकेसन डेट, स्टार्ट डेट भन्नुको तपाईँले यो भनेको यो चाहिँ फेब्रुअरी इन्टेकको लागि रहेछ है। स्टार्ट डेट भनेको चाहिँ सेप्टेम्बर 1देखि चाहिँ एप्लिकेसन खुल्छ फर नन EU सिटिजनहरूको लागि। एक्ज्याक्टली यहाँ चाहिँ autumn intake non EU citizen र EU सिटिजनहरूको लागि दिएको रहेछ। ल, एप्लिकेसन डेट, ओके, यहाँ सबै कुरा चाहिँ दिएको हुन्छ है। How to अप्लाईमा गएर नि तपाईँले हेर्नु होला। ल गाइस, ओभरअलमा त्यही नै हो। भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। ट्युसन फी एन्ड स्कलरसिपको बारेमा यहाँ इन्डिभिजुअल लिङ्क छ, त्यहाँ गएर चाहिँ आफूले बुझ्न सक्नुहुन्छ। जस्तो नर्ड प्लस भन्ने एउटा स्कलरसिप छ, अर्को भनेको एरास्मस छ, एरास्मस मन्डस जोइन्ट मास्टर स्कलरसिपहरू छ होइन। अब इन्डिभिजुअल युनिभर्सिटीहरूको नि स्कलरसिपहरू हुन्छ। यो चाहिँ see the list of approval Erasmus Mundus। Erasmus मन्डसको बारेमा तपाईँहरूलाई थाहा होला, उल्टो पैसा आउनेवाला होइन, लिभिङ कस्टहरू पनि दिने स्कलरसिप हो, एकदम राम्रो छ। फुल ब्राइट डेनमार्क, यो पनि एउटा स्कलरसिप होला। सो स्कलरसिपको बारेमा नि तपाईँले चाहिँ लिङ्कहरूबाट हेर्नु होला होइन, रिक्वायरमेन्ट्सहरू के कस्तो छ त, तपाईँहरू इलिजिबल हुनुहुन्छ कि हुँदैन, सबै इन्फर्मेसनहरू चाहिँ लिनु होला। अनि इन्डिभिजुअल्ली मैले भनेको जसरी चाहिँ इन्डिभिजुअल पेजमा गएर चाहिँ युनिभर्सिटीलाई चाहिँ इमेल गर्नु होला, तपाईँको सिचुएसन के कस्तो हो त। मेरो नाम सुजन हो, म अहिले ब्याचलर गरेर नेपालमा बसिरहेको छु, मैले होटल म्यानेजमेन्टमा ब्याचलर गरेको या होइन ब्याचलर इन बिबिएमा गरेको ब्याचलर या ब्याचलर इन इन्जिनियरिङमा गरेको, म चाहिँ मास्टरको लागि चाहिँ तिमीहरूको युनिभर्सिटीमा अप्लाई गर्न चाहन्छु, am I eligible for that होइन, what are the admission requirements भनेर इमेल गर्ने, उनीहरूले चाहिँ रेस्पोन्ड गर्छ। एउटा दुईवटा मात्रै युनिभर्सिटीलाई चाहिँ नगर्नुहोस्, 10-12वटा युनिभर्सिटीलाई चाहिँ मजाले इमेल गर्दा हुन्छ है त। So thank you guys for watching full video, see you next video है त।